2074 सालमा निर्वाचन हुँदा अहिलेको मधेस प्रदेश, त्यति बेला प्रदेश नम्बर 2 भनिन्थ्यो, त्यसमा चाहिँ नि 136वटा पालिका छुट्याइएको छ। अहिले पनि 136वटा पालिका नै छन्। त्यसमा 2074 को निर्वाचनमा के भएको थियो भने 5 पक्षले निर्वाचन लडेको थियो। काङ्ग्रेस, एमाले, माओवादी अनि सङ्घीय समाजवादी फोरम उपेन्द्रजीको नेतृत्वको र एउटा राष्ट्रिय जनता पार्टी महन्तजीको नेतृत्वको। यो 5वटा पार्टीहरूले निर्वाचन लड्दाखेरि एकदम फ्रेगमेन्टेड पोलिटिक्स थियो त्यहाँको। तर एउटा खास परिवेश के थियो भने मधेस आन्दोलनको रापताप थियो। 72 देखि 74 सम्म मधेस आन्दोलन भइ नै राखेको थियो। त्यो मधेस आन्दोलनको रापतापमा भएको त्यो निर्वाचनमा 5 पक्षबीचको भिडन्तमा नेपाली काङ्ग्रेसले सबभन्दा बढी सिट, सबभन्दा बढी पालिकामा मेयर अथवा अध्यक्ष गरेर जितेका थिए। नेपाली काङ्ग्रेस एक्लैले 42वटा पालिका जितेको थियो। त्यसपछि सङ्घीय समाजवादी फोरमले 26वटा पालिका जितेको थियो र राष्ट्रिय जनता पार्टीले 25वटा पालिका जितेको थियो र नेकपा माओवादीले 21वटा पालिका जितेको थियो भने सबभन्दा कम नेकपा एमाले 17वटा पालिका जितेको थियो। देशभरि नेकपा एमालेको अलिकति विशेष चर्चा थियो। राष्ट्रियताको नाममा नाकाबन्दीको विरोध गरेको, संविधान निर्माणको नेतृत्व दिएको पार्टीको रूपमा केपी ओलीको इमेज चाहिँ नि पहाडी क्षेत्रमा खास गरी अत्यन्त राम्रो थियो। तर मधेसमा फेरि त्यति बेला उहाँको इमेज, उहाँको जुन बिम्ब, त्यो चाहिँ नि अलिक घृणाको पात्रको रूपमा त्यति बेला स्थापित भएको थियो। सबैले मन नपराउने उहाँको बोलीहरू आलोचित भएको थियो। त्यो खास परिवेशमा त्यो निर्वाचन भएको थियो। अब त्यसपछि के भयो भने नेपाली राजनीतिमा दुईटा पार्टीहरू, चारवटा पार्टीहरू आपसमा मिलेर दुईटा पार्टी बने नि त। एमाले र माओवादी मिलेर नेकपा बने र यता चाहिँ नि फोरम र राजपा मिलेर जसपा भन्ने पार्टी बने। ती पार्टीहरू फेरि विभाजित भए। विभाजित भएपछि अहिले चाहिँ नि फेरि एमाले र माओवादी छुट्टा छुट्टै, यता जसपा उपेन्द्रजीसँग रह्यो र जसपाबाट विगतका राजपा समूहका अधिकांश नेताहरूले लोसपा भन्ने पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी बनाएको छ। यो विभाजन हुँदाखेरि पालिकाहरूको पनि भागबन्डा भयो कि। अनि यसमा नयाँ एउटा कुरा के भयो भने नेपाली काङ्ग्रेसमा फोरम लोकतान्त्रिक थियो, विजय घसीदारको नेतृत्व, त्यो चाहिँ नेपाली काङ्ग्रेसमा विलय भएको थियो। सो फोरम लोकतान्त्रिकबाट जितेका थोरै थिए, दुई तिनजना कति थिए, त्यो नेपाली काङ्ग्रेसमा गए होइन। त्यो नेपाली काङ्ग्रेसमा अलिकति बढ्यो, 42बाट 43-44 भयो होला। यता चाहिँ नि नयाँ समीकरण के भयो भने माओवादीबाट एमालेतिर गए मानिसहरू, यता विगतका राजपा महन्तजी राजेन्द्रजीसँग भएका पालिकाका अध्यक्षहरू उपेन्द्रजीसँग लाग्नुभयो। अब नयाँ समीकरण के भयो भने बिफोर नोमिनेसन नयाँ समीकरण के थियो भने नेपाली काङ्ग्रेससँग त्यही 44-45 जना पालिका प्रमुखहरू, माओवादीको घटेर एमालेसँग चाहिँ नि विगतको 17मा 14वटा थपिएको थियो र यता चाहिँ नि उपेन्द्रजीको जसपामा चाहिँ नि 26बाट 34 भएको थियो होइन। यस्तो चाहिँ नि समीकरण थियो यो मनोनयनभन्दा पहिलाको। दुई तिनवटा कुरा यसमा देखियो। एउटा चाहिँ नि चुनावको ताका राजनीति अलि विभाजित भयो भने, धेरै शक्तिहरू लडेको देखियो भने, प्रतिस्पर्धा गरिराखेको छ भने सबभन्दा ठुलो शक्ति जो हुन्छ त्यसले फाइदा पाउँदो रहेछ। नेपाली काङ्ग्रेस त्यसकारण त्यहाँ लार्जेस्ट फोर्स भएर आयो मधेसमा, डिस्पाइट कि त्यहाँनिर मधेस आन्दोलनको रापताप थियो। दोस्रो चाहिँ नि नयाँ शक्तिहरू जसले आन्दोलन गरिराखेको हुन्छ र आन्दोलनको रापतापमा निर्वाचन भयो भने त्यसलाई पनि फाइदा हुँदो रहेछ। त्यो चाहिँ नि फोरम र राजपासँग भएको गणित त्यो कारणले भएको हो। र विभाजन हुँदाखेरि के हुँदो रहेछ भने जो ठुलो शक्ति हुँदो रहेछ त्यसले अलिकति बढी तान्दो रहेछ। जस्तो कि माओवादी र एमाले बिचमा एकीकरण भयो, एकीकरणपछि विभाजन हुँदाखेरि एमालेतिर बढी गयो नि त, 14 जना पालिका अध्यक्षहरू एमालेतिर गयो नि त। अब यता चाहिँ नि राजपा र फोरमको बिचमा उपेन्द्रजीको पार्टी चाहिँ अलिक बलियो देखिया थियो। सो राजपाका पक्षका मानिसहरू यतातिर गए। त्यसकारण चाहिँ यो विभाजन हुँदाखेरि, एकीकरण भएर विभाजन हुँदाखेरि गठबन्धनको राजनीतिमा जहिले पनि ठुला शक्तिले फाइदा लिन्छ हैन, ठुलो दलले फाइदा लिन्छ कि। अब अहिले नै जति गठबन्धन भइरहेछ हेर्दाखेरि चाहिँ नि माओवादी फोरम उहाँहरूले पनि फाइदा होला हैन, माधव नेपालजीको एकीकृत समाजवादी, तर सबैभन्दा बढी नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ यो गठबन्धनबाट। हिजोको दिनमा पनि गठबन्धनमा भएको कुरा त्यही हो हैन। सो अहिलेको नयाँ समीकरण अब के भयो भने त्यसपछि गठबन्धन लिएर चुनाव लड्ने भयो। गठबन्धन त खास चलेकै छैन अहिले, बनेकै मतलब कामै गरेन। वीरगन्जमा चल्यो, अलिकति जनकपुरमा छ, त्यहाँ पनि विद्रोह छ, सिमरामा छ क्यारे, अरू त कुनै ठाउँमा त्यस्तो मैले खासै गठबन्धन काम गरेको देखिरहेको छैन। 74को निर्वाचन र अहिलेको निर्वाचनमा तात्विक भिन्नता के छ त? बाहिर जति गठबन्धनको चर्चा भए पनि पालिका तहमा निर्वाचनमा हुने प्रतिस्पर्धा विभाजितै छ। 5-6 पक्ष नै चुनाव लडिराखेको छ। अधिकांश ठाउँमा काङ्ग्रेसको उम्मेदवार छ या त काङ्ग्रेसको बागीको उम्मेदवार छ। एमाले सबै ठाउँमा हुने नै भए, माओवादीको पनि उम्मेदवारी अधिकांश ठाउँमा परेको छ र खास गरी मध्य प्रदेशमा त जसपा र लोसपाको उम्मेदवारी त छँदैछ सबै ठाउँमा हैन, अधिकांश ठाउँमा हैन। जहाँ जसपा पाएको छ त्यहाँ उसले त पाउने नै भयो, तर नपाएको ठाउँमा पनि उसको उम्मेदवारी छ। सो अहिलेको चाहिँ नि मध्य प्रदेशको स्थानीय पालिकाको निर्वाचन विगत जस्तै खण्डीकृत छ, 5-6 शक्तिको बिचमा प्रतिस्पर्धा भइरहेछ। अब यसबाट अनुमान लगाउने हो भने हामीसँग एउटा मात्रै तथ्याङ्क छ, त्यो तथ्याङ्क भनेको लास्ट इलेक्सनको छ। धेरै राजनीति धेरै खण्डीकृत भयो भने सबभन्दा ठुलो दलले बढी फाइदा लिने हो भन्दाखेरि अहिले चाहिँ नि सबभन्दा ठुलो दल को को त? नेपाली काङ्ग्रेस र नेकपा एमाले। त्यसले नेपाली काङ्ग्रेस र नेकपा एमाले अलिकति राम्रो फाइदा पाउने सम्भावना म देख्दछु। अब मधेसभित्र चाहिँ नि तपाईँको लोसपा र जसपामा जसपाले फाइदा लिने सम्भावना म देख्दैछु। एउटा त राष्ट्रिय राजनीति दुई पक्षको बिचमा ध्रुवीकृत भयो के, दुई दलको बिचमा, नेपाली काङ्ग्रेस भर्सेस एमाले। अरू जुनसुकै पार्टी जतिसुकै सिट ल्याए पनि यो दुई मध्ये एउटा पक्ष चाहिँ नि सरकारमा रहने हो हैन। एलायन्स जब बन्छ कि त काङ्ग्रेसको नेतृत्वमा बन्छ कि एमालेको नेतृत्वमा बन्ने हो। त्यसैले यो दुइटै पार्टी चाहिँ बलियो भएको हुनाले एमाले पनि बलियो रूपमा रहिआएको छ हैन, एउटा कुरा त्यो। दोस्रो चाहिँ नि विगतमा एमाले पार्टी अथवा एमाले पार्टीका नेता केपी ओलीलाई उहाँको कुराहरू पनि आलोचित त भएकै थियो, तर जति आलोचित भएको थियो त्योभन्दा बढी बनाइएको थियो जस्तो लाग्छ मलाई कि हैन। त्यो चुनावमा रणनीतिहरू काम गरिराखेको हुन्छ, हामी आम मानिसले त्यसलाई बुझ्न सकिरहेका हुँदैनौँ हैन। मधेसमा उहाँलाई जसरी आलोचित बनाइयो अथवा भयो उहाँ, पहाडमा त्यति नै उहाँलाई देवत्वकरण गरियो कि त्यसको फाइदा उहाँलाई पहाडमा भयो। तर त्यो गरी उहाँको नाममा लडेको, उहाँलाई उहाँको विपक्षमा उहाँलाई भोट दिनुहुन्न भने एजेन्डालाई अगाडि सारेर चुनाव लडेका नेताहरू, भोट पाएका नेताहरू निवेदन हालेर फेरि उहाँको सरकारमा गए। केपी ओलीको सरकार बन्न साथ उपेन्द्रजीको नेतृत्वको पार्टी उहाँको सरकारमा गयो भने पछिल्लो समयमा चाहिँ नि महन्तजी राजेन्द्रजीको नेतृत्वमा चाहिँ नि उहाँको सरकारमा सहकार्य गर्नु पुग्यो। भनेपछि अब आजको दिनमा ती मधेसी मतदाता वा कार्यकर्ताहरूले के सोच्दैछन् भने यदि यो घृणाको पात्र थियो भने तिमीहरू किन गयो हैन। त्यसैले अहिले चाहिँ नि मधेसको कुनै पनि नेता केपी ओलीलाई घृणाको पात्रको रूपमा चित्रण गर्नै सक्दैन हैन। राजनीतिक एउटा खेलाडी हो, एउटा बलियो पार्टीको बलियो नेता हो हैन। उसका आफ्ना खास एजेन्डाहरू छन् हैन। तपाईँ सहमत हुनु असहमत हुनु, तर तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्न नेपाली राजनीतिमा उहाँलाई। त्यस हिसाबले चाहिँ नि उहाँ एउटा बलियो पार्टीको बलियो नेताको कारणले एउटा चाहिँ नि ऊ भयो। अर्को चाहिँ नि तपाईँको के भयो भने मधेसमा त्यति बेला चाहिँ नि उहाँको पार्टीमा गएपछि भोटै नपाउने अवस्था थियो, मान्छेहरूको आकर्षणको केन्द्र थिएन मधेसमा। अहिले आएर के भयो भने यता पार्टीहरूमा गठबन्धन बन्ने भए, अब चारवटा पार्टी मिलेर एउटा उम्मेदवार दिएपछि बाँकी तिनवटा पार्टीका स्थानीय नेताहरू के गर्ने त? चुनाव त लड्नु पर्यो हैन। त्यसकारण चाहिँ नि भ्याकेन्सी कहाँ छ? काङ्ग्रेस ओभरलोडेड छ, ओभरक्राउडेड छ हैन, गठबन्धनमै छ। भनेपछि एउटा मात्रै स्पेस र कहाँ बाँकी रह्यो भने एमालेमा रह्यो। त्यसैले भ्याकेन्सी एमालेमा मात्रै रह्यो के हैन। र तेस्रो चाहिँ नि एमाले र माओवादी बिचको एकीकरण पछि जब फेरि विभाजन भयो त माओवादीबाट 12-14 जना पालिकाका अध्यक्षहरू र ठुला नेताहरू एउटा समूह नै चाहिँ तपाईँको एमालेमा गएपछि एमाले बलियो देखिया हो हैन। त्यो म मध्य प्रदेशको मात्रै कुरा गरेको हो हैन। मध्य प्रदेशमा 13-14 जना पालिकाका अध्यक्षहरू उहाँसँग गयो नि त, त्यो कसको गयो त? त्यो माओवादीकै गयो होला हैन। अब अहिले आएर चाहिँ नि तपाईँको यो समीकरणमा अब नेपाली काङ्ग्रेस र नेकपा एमाले बलियो देखेपछि यता चाहिँ मधेसवादी दलमा चाहिँ जसपा बलियो देखेपछि मलाई लाग्छ अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्ने, अलिकति कमजोर हुन सक्ने सम्भावना चाहिँ माओवादी र लोसपाको देखिन्छ। यद्यपि तथ्याङ्क आउन बाँकी नै छ, नतिजा आएपछि मात्रै हामी यस विषयमा थप कुरा गर्न सक्छौँ। स्थानीय निर्वाचन हुँदाखेरि फोरम र राजपाको बीचमा गठबन्धन भएको थिएन है, र अधिकांश ठाउँमा फोरम र राजपा जहाँ जहाँ जितेका छन् एकअर्काको प्रतिस्पर्धी पनि रहेका छन् धेरै ठाउँमा। के 26 ठाउँमा फोरम र 25 ठाउँमा राजपा जित्दाखेरि उनको दोस्रो प्रतिद्वन्द्वी को थियो भन्दाखेरि त्यही पार्टीहरू थियो के। फोरम जितेको ठाउँमा राजपा धेरै ठाउँमा देखिएको थियो भने राजपा जितेको ठाउँमा फोरम देखिएको थियो। यो तथ्याङ्क आएको केही महिनापछि नै के अरे प्रदेश र सङ्घको चुनाव भयो। त्यसैले यो एकदम क्यालकुलेटिभ वेमा दुईटा पार्टीको बिचमा गठबन्धन भयो, जुन कि स्थानीय निर्वाचनमा भएको थिएन। प्रदेश र सङ्घको निर्वाचन हुँदाखेरि गठबन्धन भयो। यता चाहिँ नि देशभरि नै तपाईँको नेकपा एमाले र माओवादी बिचमा गठबन्धन भएको थियो। त्यसले गर्दाखेरि त्यो जुन सङ्घ र प्रदेशको निर्वाचन भयो त्यसमा तीन पक्षको भिडन्त भयो। काङ्ग्रेस एक्लै थियो, यता वाम मोर्चा थियो, यता मधेसी मोर्चा थियो। त्यसमा फेरि काङ्ग्रेस सबभन्दा बढी लुज गर्यो के हैन। सो गठबन्धनको राजनीति त्यसरी काम गर्दो रहेछ हैन। अब त्यो गठबन्धन गरेर बहुमत पनि पायो त्यो मोर्चाले, मधेसी मोर्चाले सरकार पनि बनायो। फेरि अब गएर विभाजन हुँदाखेरि उहाँहरू अहिले चाहिँ फरक खालको गठबन्धन बनेको छ। तर यो प्रदेशको सरकारको प्रभाव थोर बहुत त परिहाल्छ। हेर्नुहोस्, राज्यको साधन स्रोत त उपयोग गर्ने नै हो होइन, थोर बहुत त परिहाल्छ। त्यसैले म के भन्दैछु भने उपेन्द्रजीको नेतृत्वको पार्टी जो छ जसपा, जसपाकै अहिले मुख्यमन्त्री त्यहाँ हुनुहुन्छ होइन। जसपाकै नेतृत्वमा काङ्ग्रेस र एकीकृत समाजवादी र माओवादी छन् होइन। त्यसैले साधन स्रोत त त्यहाँबाट पनि केही न केही उपयोग गरेकै छ मधेसका ती पार्टीहरूका कार्यकर्ताहरूले। त्यसले थोर बहुत त परिणाममा अन्तर ल्याउँछ होइन, तर त्यति ठुलो चाहिँ नि डिपेन्डेन्सी छैन के पालिकाको डिपेन्डेन्सी प्रदेशमाथि नभएको हुनाले सङ्घीय निर्वाचन, सङ्घीय राजनीतिमा, केन्द्रको राजनीतिमा शक्तिशाली पक्षहरू नै बढी प्रभाव राख्ने हो। त्यहाँ सीमान्तकृतहरूको प्रतिनिधित्व राजनीतिमा कम भयो भन्ने एजेन्डाका साथ आन्दोलन गर्ने, राजनीति गर्ने, अभियान गर्ने मानिसहरूले आजको दिनमा आएर एउटा कुरामा बहस, गम्भीर बहस गर्नुपर्छ उहाँहरूले कि प्रतिनिधित्व बढ्न साथ के तपाईँको सरकारको काम गर्ने तौर तरिका बदलिन्छ कि बदलिन्न? मलाई लाग्छ यो बदलिरहेको छैन र यो बडो कठिन काम हो। हिजोको दिनमा के थियो भने मधेसी, जनजाति, दलित र महिलालाई, जसलाई सीमान्तकृत समुदायभित्रका मुख्य मुख्य समूहहरू त यिनै थिए नि त, यिनको प्रतिनिधित्व भएन राज्यमा, राजनीतिमा भनेर आन्दोलन भएको थियो, राज्य पुनर्संरचनाको आन्दोलन। त्यो आन्दोलनबाट के भयो त भन्दाखेरि निजामती सेवा लगायत सरकारी सेवामा आरक्षण सुरु भयो। यता निर्वाचन प्रणालीलाई संशोधन गरेर समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरियो हैन। अनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरूलाई पुनर्निर्धारण गरियो हैन। समानुपातिकतर्फ चाहिँ नि सीमान्तकृतहरूको लागि कोटा दिइयो हैन। यो सबैले गर्दा के भयो भने सीमान्तकृत समुदायको प्रतिनिधित्व बढ्यो राजनीतिमा। तर प्रतिनिधित्व बढ्दै गर्दा उसको शासन प्रशासनको सञ्चालन गर्ने तौर तरिकामा कुनै बदलाव आयो कि आएन? यसलाई अझ प्रश्न गरौँ। आन्दोलनको नाममा, आन्दोलनको राप र तापमा मधेस प्रदेशमा सरकार बन्यो मधेसी दलहरूको। त के मधेसी दलहरूको प्रदेश सरकार वा मधेसी पार्टीहरूको जुन 50वटा भन्दा बढी 50-51वटा जुन पालिका थियो, ती 50-51वटा पालिकाको काम गर्ने तौर तरिका र मधेस प्रदेशको सरकारको काम गर्ने तौर तरिकामा कुनै विशिष्टता, कुनै विशेष शैली देखियो कि देखिएन? मलाई लाग्छ देखिएन। त्यसैले यो रिप्रेजेन्टेसन बढ्नु र यो गभर्नेन्स, यो दुईटा फरक फरक कुरा हो। रिप्रेजेन्टेसनको इस्यु फरक हो, गभर्नेन्सको इस्यु फरक हो। निर्वाचनमा प्रतिनिधित्व हुनुपर्छ राजनीतिमा भन्ने कुरा एउटा हो, तर तपाईँको मान्छे प्रतिनिधित्व भएर आउने बित्तिकै तपाईँको जस्तो अनुहारको मान्छे प्रतिनिधित्व पायो भने त्यसले राम्रोसँग शासन प्रशासन सञ्चालन गर्छ भन्ने कुरा फेरि भन्न सकिन्न। त्यसैले सुशासनको नाममा, शासन प्रशासनको तौर तरिकाको नाममा कुनै नयाँ प्रगति चाहिँ त्यहाँ देखिएको छैन, बरु बत्तर देखिएको छ, खराब देखिएको छ अरू ठाउँभन्दा। अब भन्नु होला यो आरोप कसरी तपाईँ लाउनुहुन्छ होइन? आज तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हेर्ने हो भने सबभन्दा बढी मधेस प्रदेशका पालिकाहरूबाट आएको छ।
महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने अत्याधिक धेरै त्यहाँ टिप्पणी त्यहाँ छ। त्यो सब कुराहरू त उजुरी त ठुलो कुरा भएन, जसले पनि दिन सक्यो। देशभरिमा यो माघ मसान्तसम्ममा देशभरिमा 13वटा पालिकाले बजेटै ल्याउन सकेन क्या, पालिका सभा गर्न सकेन। 12वटा चाहिँ नि मध्य प्रदेशको थियो क्या, हैन। सो यो शासन प्रशासनको जुन तौर तरिका छ यसमा चाहिने सीमान्तकृत समुदायले धेरै सङ्घर्ष गर्नुपर्ने छ, धेरै कुरा सिक्न बाँकी नै छ। त्यसैले नयाँ कुरा कुनै स्थापित हुन सकेको छैन त्यहाँ। एउटा यो कुरा भयो हैन, यो भयो चुनाव जितेर जानेले राज्य कसरी सञ्चालन गर्ने, साधन स्रोतलाई कसरी परिचालन गर्ने भन्ने कुरामा। अर्को योभन्दा अलिकति गहिरो, अलिकति परको कुरा चाहिँ नि खास नेपाली समाजमा समस्या भनेको त शासित र शासकको बीचको अथवा शासनकर्ता र शासित हुने समुदायको बीचको दूरी घटाउने हो नि त। तर त्यो चाहिने यो निर्वाचनले पनि र विगतको निर्वाचनले पनि यस्तो खालको प्रणाली हामी अपनायौँ कि धनी मान्छे मात्र चुनाव जित्दो रहेछ, जोसँग पैसा छैन उसले चुनावै नजित्ने। अर्को चाहिँ चुनाव कसले जित्छ भन्दाखेरि उच्च जातको मान्छेले चुनाव जित्छ, जुन समाजमा जो उच्च जातको छ हैन। जस्तो कि कुनै गाउँमा चाहिने दलित र शाह होला भने शाह त्योभन्दा ठुलो जातको भयो नि त हैन। दलित मतलब मैले भन्न खोजेको यसलाई यसरी बुझौँ, 20% हाराहारीमा रहेको दलितको जनसङ्ख्या मध्य प्रदेशमा अथवा देशभरिमा 13% दलितको जनसङ्ख्या छ त कतिवटा पालिकाको प्रमुख दलित जित्दो रहेछ त? देशैभरि जितिरहेको छैन, एकदम कम जितिरहेछ। मधेसमा पनि एकदम कम जितिरहेछ। सीमान्तकृत समुदाय भनेको त जातीय हिसाबले दलित हो, वर्गीय हिसाबले गरिब हो, हैन। सो यो जुन संरक्षक र संरक्षित बीचको जुन समीकरण छ, चलिआएको छ परम्परादेखि, त्यसमा कुनै बदलाव यो निर्वाचनले ल्याउन सकेको छैन। जो सीमान्तकृत छन् त्यो सीमान्तकृत नै रहने भए, बरु नयाँ खालका सीमान्तीकरणको अभ्यास संस्करण चाहिँ नै देखिँदैछ। जस्तो कि अब मधेसमा देशभरिको तुलनामा त मधेसी सीमान्तकृत भए, तर मधेसमा त फेरि त्यो मधेस प्रदेशभित्र त सबै मधेसी सीमान्तकृत भएन, त्यहाँ यादवहरू सीमान्तकृत भएन, शाहहरू सीमान्तकृत रहेनन्, झाहरू सीमान्तकृत रहेनन्, हैन। अब को त भन्दाखेरि दलित र मुस्लिम अहिले पनि त्यहाँ सीमान्तकृत छन्। त्यहाँ राजनीतिमा कम प्रतिनिधित्व छ, राज्यको शासन प्रशासनमा कहीँ उपस्थिति देखिन्न, सामाजिक गतिविधिहरूमा उहाँहरूको कहीँ पनि हस्तक्षेपकारी भूमिका छैन भन्दाखेरि नयाँ संस्करण, सीमान्तीकरणको नयाँ संस्करण चाहिँ नि डेभलप हुँदैछ, हैन। त्यसैले यो निर्वाचन प्रणाली अब यस्तै हो। लोकतन्त्रमा निर्वाचनलाई तपाईँ नजरअन्दाज पनि गर्न सक्नुहुन्न, तपाईँ यसलाई छोड्न पनि सक्नुहुन्न, तर यसैले सबै समस्याको समाधान गर्छ भन्ने कुरा चाहिँ नगर्दो रहेछ भन्ने देखियो नि त।